हेलो नमस्ते सबैजनालाई, welcome छ विपुला अफिसियल युट्युबमा।
नमस्ते।
म पूजा विश्वकर्मा अनि उता विनय सर हुनुहुन्छ, यता सानी छोरी विपुला पनि छ। र यो बेलुकाको समयमा आज ह्याप्पी न्यु इयर भएको हुनाले हामी चाहिँ चिया खान आएका छौँ। कौशलटार हाम्रो घर नजिकैको सानो बर्गर हाउसमा छौँ। सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु सबैभन्दा पहिला।
एकदम ह्याप्पी न्यु इयर, छोरी ह्याप्पी न्यु इयर भन्थ्यो, ह्याप्पी न्यु इयर। आज 80 साललाई हिजोबाट बिदा गरियो, रातिबाट आजबाट 81 साल लागेको छ। चिया खान आएको, चिया दिउँसो म लास घरतिरै थिएँ, हामी काममै थियौँ। साँझ पख नयाँ वर्ष हो, नयाँ तरिकाले, नयाँ ढङ्गका, नयाँ जोसका साथ नयाँ तरिकाले अब अगाडि बढ्नुपर्छ भन्ने दिन पनि हो आज। हिजोको दिनका रिस रागहरूलाई बिर्सेर हिजोको दिनमा नराम्रा भएका कुराहरूलाई भोलिको दिनबाट आजकै दिनबाट राम्रो हुन्छ भन्दै अगाडि बढ्ने, हिजोको दिनमा राम्रो भएका कुनै कामहरू कुराहरू थियो भनेदेखि त्यसलाई फेरि आजको दिनबाट झन् राम्रो बनाउँदै अगाडि बढ्ने भन्ने खालको उत्साहको दिन है। नयाँ वर्षको पहिलो दिन आज 2081 साल। तिमीलाई थाहा छ हामी योभन्दा अघिल्लो साल कहाँ रहेछौँ? मैले आज बिहान पत्ता लगाएँ, मेरो फेसबुकमा आयो वान इयर्स एगो भनेर।
हो सायद हामी ए न्यु इयरमा
हामी जनकपुरमा लास रुन आएको छौँ, न्यु इयरमा जनकपुरमा लास रुन आएको छौँ।
ए
अनि त्यहाँ तिम्रो पोस्टहरू आए होइन। अनि त्यसपछि हामी योभन्दा अघिल्लो वर्ष 80 सालको वैशाख 1 गते हामी जनकपुरको त्यो कुहिएका व्यवहारिक शवहरू सद्गत गर्नको लागि जनकपुरमा रहेछौँ। अनि न्यु इयर त्यतै मनाएछौँ हामीले होइन। अनि त्यो एक वर्ष काम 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 गर्दाखेरि योभन्दा अघिल्लो वर्ष कहाँ थियौँ हामी भनेर हामीले हिजो बेलुका पनि कुरा गरेँ, तर आज बिहान चाहिँ थाहा भयो कि हामी जनकपुर रहेछौँ। पूजा, म, हामी सबैजना व्यवहारिकको टिम, छोरी त्यो बेला पेटमै थिएँ, छोरी नै ठुली भइसक्यो, 9 महिना भयो,
ए 10 आजदेखि महिनाले 10 लागिन्, गतेले 10 गते 10 महिना लाग्ने।
10 महिना।
नयाँ वर्षमा छोरी पनि 10 महिना लाग्यो। जस एकदम खुसी लाग्यो होइन। हामी जनकपुरमा रहेछौँ ट्याक्कै, म पनि बिर्सिरहेको थिएँ होइन, किनभने हामीले सधैँ प्रत्येक नयाँ वर्ष चिया खाएर मनाउँछौँ होइन, एउटा सानो चिया सपमा, कफी सपमा चिया खाएर होइन, यसरी नै मनाउँछौँ। अनि त्यो बिर्सिरहेको रहेछौँ हामीले कहाँ मनायौँ भनेर हिजो सम्झिने एकदम धेरै कोसिस गरेको थियो तर सम्झिएन होइन। अनि आज बिहान म चाहिँ पशुपति गएँ सबैभन्दा पहिला। पशुपति परिसरमा गएर छोरी हामी गएर टिका लगायौँ। त्यसपछि हामी स्वयम्भू गयौँ। विनय सर चाहिँ उता टिचिङ हस्पिटलको शवगृहमा हुनुहुन्थ्यो, त्यहाँ धेरै काम भएको हुनाले आज हामी चाहिँ जानु नपर्ने काम थियो, त्यहाँ चाहिँ लासहरू राख्नुपर्ने र पत्रहरू बनाउनु पर्ने भएको हुनाले उहाँ मात्रै जानुभयो। अनि हामी चाहिँ जस नयाँ वर्षमा मन्दिरतिर गयो भने राम्रो हुन्छ अरे भनेर, प्लस त्यहाँ अब नयाँ वर्षको दिनमा पनि पशुपति आर्यघाटमा धेरै लासहरू जलिरहेको थियो, त्यो भिडियोहरू पनि बनाएको छु मैले। किनभने नयाँ वर्षमा होइन सबैजनाले केही नयाँ होस् भनेर जान्छन्, तर आर्यघाटमा कहिले पनि न त नयाँ वर्ष आउँछ न त चाडपर्व आउँछ होइन। त्यहाँ मृत्यु भइसकेपछि आर्यघाटमा जुनसुकै पर्व, जुनसुकै चाड, जुनसुकै नयाँ वर्षले रोक्दैन होइन। त्यो कुराहरू पनि मैले राखेको छु, नेक्स्ट भिडियोमा त्यो अवश्य पनि राख्नेछु। र आज धेरैजनासँग भेटघाट पनि भयो होइन, खुसी पनि लाग्यो। तपाईँहरूको न्यु इयर कसरी मनाउनु भयो तपाईँहरूले होइन? अब हाम्रो त यसरी सामान्य तरिकाले नै मनायौँ हामीले। खुसीको कुरा छोरीले पनि यो पटक नयाँ वर्ष मनाएकी छिन्, बोल्न नसक्ने भए पनि आज है छोरी उभिएकी छिन्, आफै आफै उभिन सक्ने पनि भइन् छोरी होइन।
आज आफै उभिएको
उसले चाहिँ नयाँ काम, नयाँ वर्षमा नयाँ काम गर्यो होइन। अबको 1-2 महिनामा हेरिरहेको तपाईँहरूले अवश्य पनि देख्नुहुनेछ होइन। छोरी विपुलालाई माया गर्ने धेरैजना हुनुहुन्छ, धेरैजनाले सम्झिनुहुन्छ। अनि दिन प्रतिदिन तपाईँहरू नयाँ ठाउँमा गएको अथवा जहाँ जानुहुन्छ त्यहाँको भिडियो हाल्नुहोस्, विपुलालाई देखाउनुहोस् भनेर भन्नुहुन्छ। अनि विपुला छोरीको लागि बनाएको युट्युब, छोरीको बारेमा नयाँ कुरा चाहिँ आज देखाउने चाहिँ हिँड्न सुरु गरिन्, उभिन् होइन।
छोरी पिङ पनि खेल्छ, पिङ
अब हामी चाहिँ यहाँ पिङहरूको पनि व्यवस्था छ होइन, सानो पिङहरू पनि हामी खेल्छौँ।
छोरी पिङ खेल्छ, छोरी पिङ
छोरीलाई चाहिँ म पिङ खेलाउँछु होइन, विनय सरले खेलाउनुहुन्छ है, म देखाउँछु तपाईँहरूलाई। छोरी पिङ खेल्दैछिन् अब, सानी छोरी
छोरी पिङ छोरी
हाँच्यो हाँच्यो हाँच्यो, अचम्म लागिरहेको छ पिङ खेलेर रमाइलो भयो हो। तर छोरी है ला ऊ के कस्तो अचम्म जस्तो लाग्छ कि मलाई होइन। बिहान हामी लगभग 7, 8, 8, 9 बजे घरबाट निस्क्यौँ। पशुपतिको त्यस्तो भिडमा पनि ऊ मजाले गइन् होइन, टिकाहरू पनि लाइन आनन्दले बसिन्। त्यसपछि हामी स्वयं जाँदाखेरि पनि त्यति भिडमा पनि ऊ रुने कराउने केही पनि छैन कि होइन, आनन्दले माथि डाँडाबाट भ्यूहरू पनि मजाले हेरी होइन उभि। अहिले आउँदाखेरि पनि एकदम फ्रेस के ऊ चाहिँ होइन। जस उसमा यो बच्चामा हुन्छ नि त, बच्चा जति बेला पनि सुतिरहनु पर्ने, जति बेला पनि रोइरहनु पर्ने, त्यस्तो खालको गुणै छैन क्या होइन। ठुलो मान्छे जस्तो छिन् उनी चाहिँ होइन। हजुरलाई कस्तो लाग्छ?
मेरो छोरी त मलाई जहिले पनि एउटा एकदम स्मार्ट, एनर्जेटिक, बुझकी, असाध्यै बुझकी, बिहान 5 बजे उठ्ने अनि एक्लै खेलिरहने है। अनि उसले कसैलाई रोएर बच्चा त रुने के अरे उठ्ने बित्तिकै एकदम धेरै रुने हुन्छ, त्यो निन्द्राबाट भर्खर बिउजेको जस्तो पनि हुन्छ। त्यो चाहिँ नि कति याद गरेको छु। पूजा र बुढा तलपट्टि बेडमा बाट तल खस्न सक्छन् भनेर तलपट्टि लो बेडमा सुत्छन्, म माथि सुतिरहेको हुन्छु, म यसो याद गरेर हुन्छु। बिहान उठेपछि ऊ एकदम यता खेल्ने उता खेल्ने, कसैलाई डिस्टर्ब नगर्ने, नरुने होइन, बोलाइसकेपछि मात्रै बोल्ने, हेर्ने होइन, हाँस्ने, आफै एक्लै खेलिरहने त्यो बानी छ। सन्तोकी हो त्यो चाहिँ नि होइन। बुझेकी छिन्, कहीँ गयो भनेदेखि मैले यो ठाउँमा रुनु हुँदैन भन्ने खालको कुरा होइन। अनि पशुपतिमा असाध्यै रमाउने, पशुपति अनि व्यवहारिक मनाली हामी जाँदाखेरि पूजाले बोकेर गएको बेलामा पनि जोसँग मान्ने अनि लासहरू त्यो अब चिन्न थालेपछि फुल चढाउने होइन, त्यो त्यस्तो खालको उसलाई त्यो बानी परेको छ। मलाई खुसी लाग्छ त्यसपछि सन्तोकी चाहिँ रुने पटक्कै छैन। सानोमा नबिलाएकोले रुनु भन्छ, त्यो चाहिँ अझ पनि चेक गर्नु बाँकी छ, त्यो होइन भन्ने नै हो होइन।
सानोमा पनि ज्ञानी थिइन्, अहिले पनि ज्ञानी छिन्।
साँच्चीकै सानोमा पनि
अनि अस्ति ठ्याक्कै हजुरले त्यति बेला त झन् ज्ञानी नि, मान्छेलाई कति गाह्रो हुन्छ।
पेटमा बस्दाखेरि चाहिँ नि कस्तो खुट्टा सुट्टा हल्लाउने ओर्ने के के गर्ने भन्छ नि, त्यसो भएन है।
त्यस्तो मैले के पनि फिल गरिनँ मैले।
हुन त यो जन्मिने यो जन्मिने अघिल्लो दिनसम्म पनि पूजा पशुपतिमा 12:30 बजी त हामी पशुपतिबाट हिँड्ने हो। भोलिपल्ट पूजाले भएको त्यो अविस्मरणीय नै रहन्छ। पछि जन्मेपछि ठुलो भएपछि बुझ्दाखेरि पनि त्यो भन्ने अरूलाई पनि होइन, यो भोलिपल्ट जन्मे कि अघिल्लो दिनसम्म पूजा र म पशुपति आर्यघाटमा राति 12:30 बजी त्यहाँबाट हिँड्ने हो। लास चलाइसकेर लास चलाउँदै थियौँ, पूजाले दालबत्ती दिँदै थियौँ होइन। डक्टरको सल्लाह अनुसार त्यो भारी बोक्नु नहुने, तैपनि जानुहुन्छ मनाने दालबत्ती आफ्नो मनले गर्न खोजेको कामहरू चाहिँ गर्नुपर्छ, सबैजना भारी नबोक्नु भन्ने खालको कुरा थियो। उनीहरूलाई पेटमै थिएँ हामी गएको, बेलुका बाइक चढेरै आएको, त्यो बेला बाइकमै हिँड्थ्यौँ हामी। अनि घर गइयो बस्यो, अनि त्यत्तिकै भएको थियो। भोलिपल्ट बिहान साबिक बमोजिमै पूजा आफ्नो टाइममा उठिन्, घरको काम गर्दै दिउँसो अस्पताल जानुपर्ने थियो साँच्चीकै। अनि दिउँसो अस्पताल गएपछि 1 बजेर कति मिनटमा भएको, 19 मिनट कति 21 मिनट है, 23 मिनटमा।
1:23मा
अनि 11 बजीतिर भित्र अपरेसन थिएटरमा लगेको, अनि 1 बजेर 23 मिनटमा यिनी जन्मेकी। एकदम राम्रो चाहिँ यिनको जन्म भयो, डक्टरहरू पनि खुसी। त्यो वार्डमा सानो रोएको थियो होइन, धेरै बच्चाहरू जन्मिएर धेरै लगाएको थियो, त्यहाँ 8-10 जना लगाएको थियो। अनि हामी बाहिर बसिरहेको थियौँ। अनि त्यसपछि अनि भित्र रोएको देखेपछि अनि सबैजनाले कान ठाडो भयो, कसको बच्चा रोयो भनेर। अनि डाक्टर साहबले भन्नुभएको थियो होइन, तपाईँको त एकदम यो मान्छे त अचम्मको हुन्छ है पछि भनेर मलाई हातमा बच्चा दिँदाखेरि अझसम्म त्यसरी बच्चाले त्यस्तोसँग चाहिँ नि जन्मेर रोएको थाहा थिएन हामीलाई। वार्डै भित्रै छप्पर छपाउने गरी बाहिर आवाज आएन भन्नु, बाहिरसम्म सुनिएको थियो। सबले यसलाई हेरे, पूजा हाँस्दै थियो, अलिअलि खुसीको आँसु थियो। अनि बच्चा त्यसरी जन्मेको डाक्टर साहबले त्यसरी भनेको, भोलि चाहिँ धेरै ठुलो मान्छे बन्छ, यो बलियो हुन्छ, एकदम निडर बन्छ, जन्मिँदैखेरि आवाज गरेर निस्केकी छ यो बाहिर। त्यही होइन, सन्तोकी चाहिँ बाबा
भनेपछि साँच्चीकै भाग्यमानी सन्तोकी छिन् होइन। र अस्ति हजुरले पाएको सम्मानलाई चाहिँ 10,000 जनाले हेर्नु भएछ हाम्रो ब्लगमा, अनि धेरैजनाले बधाई पनि दिनुभएको छ होइन।
ओ thank you यार।
के भन्नुहुन्छ यसमा चाहिँ?
ओहो, धेरैजनाले हेर्नुभएछ। म त्यति भ्लगहरू मेरो फेसबुकमा, अरू अरू ट्विटर यताउतितिर संस्थाकै कामहरू धेरै मेरो पेजहरू भएर मैले त्यति हेर्न पूजाले भन्थ्यौँ। तैपनि thank you very much. तपाईँहरूको हौसला, तपाईँहरूको आशीर्वाद, तपाईँको माया, तपाईँको ऊर्जाले हो यो होइन। अनि जति पनि हेर्नुभयो, जति पनि अब अहिले पनि हामी नियमित कर्ममा छौँ। अनि एकछिन एकछिन ग्याङ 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 ग्याङ
फेरि अनि धेरैजनाले के भन्नुभएको थियो भने बल्ल सही मान्छेले सम्मान गरेछन्, हामीलाई पनि खुसी लाग्यो।
ए
अब आउने दिनहरूमा पनि यस्तै राम्रो काम गर्ने मान्छेलाई सम्मान गरेको देख्न चाहन्छौँ भनेर भन्नुभएको थियो। पक्कै पनि नयाँ वर्ष पनि लागेको छ आजदेखि होइन। अब धेरैजनाले पक्कै पनि यो कामको कदर त गर्नुभएको छ होइन, अझै ऊर्जा पनि थप्नु भएको छ होइन। नयाँ वर्षसँगै हामीलाई माया गर्ने व्यक्तिलाई दुई शब्द।
नयाँ वर्षसँगै हामीलाई माया गर्ने व्यक्तिहरूलाई जति शब्द बोले पनि कम हुन्छ। हामीलाई हौसला दिने हाम्रा सम्पूर्ण फ्यान, हाम्रो सम्पूर्ण फलोवर्सहरू, हामीलाई पर पर बसेर भए पनि हेरिदिने हाम्रा फ्यान फलोवर्सहरू सबैलाई thank you very much है। अनि त्यसपछि नयाँ वर्ष लाग्यो। अब 12 वर्षदेखि सारा व्यवहारिकै लागि जीवन नै समर्पित गरेर घर परिवार आफन्त इष्टमित्र साथीभाइ रहर इच्छा चाहनाहरूलाई एकातिर पन्छाएर एक्लै अनवरत निरन्तर दौडेको मान्छे हो म होइन। अनि त्यसको कदर चाहिँ नि कहिलेकाहीँ हुँदाखेरि आँखाबाट आँसु नै आउँदो रहेछ। सही कामको आफूले आफ्नो दुःख, आफ्नो मेहनत, आफ्नो भित्र मनमा भएको कुरा, आफूले गरिरहेको कुरा देख्नुपर्ने व्यक्तिहरूले कतिले देखे देखेनन्, सम्बन्धित निकायहरू छन्। तर मैले निरन्तर गरिरहँदाखेरि कहीँबाट कदर भएको जस्तो हुन्थ्यो, कहिलेकाहीँ महसुस पनि हुन्थ्यो होइन। तैपनि कोही व्यक्तिले, कोही मान्छेले फेसबुकमा होस्, बाटोमा भेटेर होस् अथवा सम्मान गरिदिएर होस् होइन, उहाँ तपाईँले राम्रो गर्नु, अझ अगाडि बढ्नुहोस् है भन्दाखेरि तपाईँलाई कति दुःख छ है गर्दाखेरि, त्यो कसरी गर्नुभएको छ भन्दाखेरि पनि मन कटक्क दुख्छ। त्यो बेलामा म रोएको पनि थिएँ। हाम्रो त्यहाँ भनौँ उपसभामुखहरू आउनु भएको थियो, अनि हाम्रो अग्रज व्यक्तित्वहरू आउनु भएको थियो होइन। अनि उहाँहरूसँग आउँदाखेरि पनि भेट्दाखेरि पनि उहाँले कदर गरिदिँदाखेरि आयोजकलाई चाहिँ thank you very much जसरी सम्झेर 2 हप्ता अगाडिदेखि भन्नुभएको थियो, तपाईँ आउनैपर्छ, मलाई एवार्ड सम्मानको कुरा गर्नुभएको थिएन, तपाईँ आउनुपर्छ, जसरी पनि आउनुपर्छ, तपाईँ आउनुहोस्, त्यो उपस्थित हुनुपर्छ भन्नुभएको थियो। गइयो त्यो दिन फेरि यता आन्दोलन सान्दोलन थियो, हिँड्दै हिँड्दै गएको। त्यो सम्मान अलग सर्टन पाउँदाखेरि साँच्चीकै खुसी लागेको थियो।
खुसी लाग्यो।
अनि हौसला दिने तपाईँहरूको हातको हो यो होइन, एउटा आफ्नो कामको कदर भएको छ र विशेष गरी हामीलाई सम्मान भन्दाखेरि पनि हाम्रो कामको कदर भएको हो, हामीलाई थप जिम्मेवारी थपिदिनु भएको हो। त्यहाँदेखि अझसम्म गरेर ठिक छ, अझ राम्रो गर भनेर चाहिँ त्यो सम्मान पत्रले हामीलाई चाहिँ जिम्मेवारी दिए जस्तो लाग्छ। मलाई चाहिँ जिम्मेवारी बोध हुन्छ, कसैको हौसला दियो, कसैले स्याबास भनिदियो अथवा कसैले सम्मान गर्यो, कसैले खादा बढायो भने मलाई जिम्मेवारी अझ बढ्यो यार, गर्नुपर्छ भनेर जस्तो लाग्छ। अनि त्यो जिम्मेवारी हो हामीलाई, इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ। पूजा म भएर गर्छौँ भने छोरी छिन् त्यसमा थुप्रै। अर्को कुरा चाहिँ नि व्यवहारिकको साँच्चीकै कदर भएको होइन, यो चाहिँ व्यवहारिकको सम्मान गर्ने हो। कसैले हामीलाई सम्मान गर्नु भनेको व्यवहारिकलाई सम्मान गर्नु हो। हामीलाई चित्त दुखाउनु, रुवाउनु र खुट्टा तान्नु र खोजेर मार्न खोज्नु भनेको त्यो व्यवहारिकको आत्मा दुखाएको हो। त्यही भएर अहिलेसम्म निस्वार्थै काम गरेका छौँ जस्तो लाग्छ। तपाईँहरूले त्यसैलाई हामीलाई हौसला दिनुभयो र
एकदम ओके, हामी पनि एकदम धेरै खुसी छौँ।
जसले हेरेर मलाई के अरे बधाई दिनुभएको छ, त्यो हाम्रो लागि हौसला हो। तपाईँले सबैलाई फेरि पनि एकदम मैले त हामीले त काम गरे हो होइन, हामीलाई काम गर्नुको लागि ऊर्जा र हौसला दिने, साथ सपोर्ट सहयोग गर्ने तपाईँहरूलाई त्यो मृत व्यवहारिकको आत्माले अवश्य पनि आशीर्वाद दिन्छ, तपाईँहरूलाई दिन्छ। भगवान् छन्, म माथि भगवान् छन् जस्तो लाग्छ। आदरणीय धर्मगुरु प्रकाश भुजेललाई म कहिले पनि बिर्सिन्न। उहाँले पछिल्लो समयमा असाध्यै धेरै मद्दत गर्नुभएको छ, तपाईँहरूले धेरै ऊर्जा दिनुभएको छ। छोरी पनि रोगी छिन्।
छोरीलाई निन्द्रा पनि लागे जस्तो। पक्कै पनि म त एकदम धेरै खुसी नै छु होइन, किनभने धेरैजना मान्छेहरू हुनुहुँदो रहेछ जब हजुरले गरेको कामलाई होइन जसले नजिकबाट बुझ्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ नबुझिदिँदाखेरि उहाँहरूलाई चाहिँ एकदम खिन्न लाग्दो रहेछ क्या होइन। तर जब बुझ्नुहुन्छ उहाँहरूले त्यसपछि चाहिँ उहाँहरूलाई पनि एकदम खुसी लाग्दो रहेछ अनि हामी त्यसमै खुसी छौँ। एकदम पक्कै हामी त एकदम धेरै खुसी छौँ। आज म तपाईँहरूलाई चाहिँ स्पेसल व्यक्ति पनि देखाउन चाहन्छु है। हाम्रो एकदम नजिकको दिदी, हाम्रो संस्थाको पुरानो सहकर्मी दिदी हुनुहुन्छ होइन, जसले चाहिँ संस्थालाई धेरै सपोर्ट पनि गर्नुभएको छ।
हेलो नमस्ते।
आज हामी एकदम सँगै न्यु इयर मनाउँदैछौँ सदा जस्तै। दिदी ह्याप्पी न्यु इयर।
एकदमै Thank you, तपाईँलाई पनि ह्याप्पी न्यु इयर। अनि हेरेर बस्नुभएको तपाईँको भ्लग हो ए पूजा भाउजूको भ्लग आजभोलि पुरा भाइरल भइरहेछ होइन। Thank you so much सम्पूर्ण दर्शकलाई, देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। 2081 साल सुरु भइसकेको छ, सबैको राम्रो होस्। त्यही हो।
एकदम पक्कै पनि फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि आज यो भ्लगबाट है एउटा स्पेसल कुरा पनि भन्न चाहन्छु। तपाईँहरूले दिदीलाई चाहिँ एउटा सञ्चारकर्मी भन्दा अगाडि एउटा नेत्रीको रूपमा पनि चिन्नु भएको छ। अब चुनावी माहौल पनि नजिक आइसकेको छ। अब चुनावी माहौलमा दिदीले फेरि पनि नेतृत्व गरेको तपाईँहरूले अवश्य पनि देख्नुहुन्छ। त्यसको लागि चाहिँ धेरै शुभकामना बधाई दिन चाहन्छु होइन।
Thank you so much.
विशेष गरी व्यवहारिक लास होइन,
एकदम बेबारी लास्टलाई त धेरै माया गर्नुहुन्छ उहाँले चाहिँ,
अस्ति सम्मान पाउँदाखेरि धेरैजनाले हामीलाई हौसला दिनुभयो, त्यस बारेमा के भन्नु? अस्तिको सम्मान हामी सँगै थियौँ,
धेरै धेरैजनाले
ए एकदमै धेरै। अब
बल्ल सही व्यक्तिलाई सम्मान गरिदिनु भयो भनेर भन्नुभएको छ अरे तल कमेन्टमा।
यो सम्मान अनि अवार्डहरू चाहिँ पहिला विगतमा चाहिँ भइरहन्थ्यो नि त, सदियौँदेखि चाहिँ काम गर्ने मान्छेहरू चाहिँ ओझेलमा राखेर चाहिँ अलिकति विकृति पनि थियो यो सम्मानमा अनि अवार्डमा पनि। हामी आफै पनि बाहिर बसेर हेर्दाखेरि चाहिँ अलिक अचम्म नै लाग्थ्यो होइन। तर अहिले चाहिँ यो अवार्ड सम्मानहरू चाहिँ राम्रो व्यक्तिहरूले गर्न थालेको छ। सही भन्छ नि हामी राजनीतिले खराब भन्छ नि, राजनीति खराब होइन क्या, नेतृत्व खराब हो, व्यक्ति खराब हो। त्यही भएर सम्मान दिने व्यक्ति पनि सही भयो भने त्यसले चाहिँ समाजको खोज्छ क्या होइन, कसले के गरिरहेछ भनेर उसले खोजेर चाहिँ सम्मान दिन खोज्छ, अवार्ड दिन खोज्छ।
ओहो,
त्यही भएर व्यक्ति सही भयो, त्यो नेतृत्वले कुनै कार्यक्रम सम्मान कार्यक्रम गर्यो भने त्यसमा चाहिँ व्यवहारिक लास सद्गत गर्ने व्यक्तिहरू चाहिँ पर्छन् क्या, त्यो 100% पर्छ। त्यो हामीले भनिराख्नु पर्दैन, त्यो कर्मले पनि बताउँछ। किनकि निरन्तर गरिराखेको कर्म हो। विशेष त हाम्रो अध्यक्ष हुनुहुन्छ विनयजङ बस्नेत होइन, अध्यक्षको कुर्सीमा बसेर भन्दाखेरि पनि फिल्डमा उत्रेर काम गर्ने एउटा समाजसेवी, हामीलाई बाटो देखाउने हाम्रो अभिभावक पूजा भाउजूको श्रीमानज्यू होइन। त्यही भएर चाहिँ त्यो हिसाबले पनि उहाँले गरेको कर्म चाहिँ निस्वार्थ दिन दैनिकी तपाईँले देखिराख्नु भएको छ। त्यही भएर मान्छे व्यक्तिलाई गाली गरे पनि उसले गरेको कर्मलाई गाली गर्न सक्दैन कि, किनकि देखिरहेको हुन्छ नि त, आँखाले देखि देखि पनि कसैले होइन भन्छ भने को गलत भनेर त्यहाँ आफूले पनि छुटाउन सकिन्छ नि त होइन। त्यो सम्मान दिने व्यक्ति सही भयो भने हामीले गरेका कर्मको सम्मान चाहिँ हुन्छ।
एकदम
त्यही भएर अस्ति पनि हामीले सम्मान पाएका थियौँ होइन, हाम्रो संस्थाको नेतृत्वबाट विनय दाईले। हामी एकदम धेरै खुसी छौँ, थप हौसला ऊर्जा, हामीले गरिरहेको कर्म ठिक रहेछ, हामी सही बाटोमा रहेछ भन्ने कुराहरू चाहिँ हामीलाई त्यो फिल गराउँछ, ऊर्जा दिन्छ। त्यही भएर हामीलाई सम्झिने धेरैजना हुनुहुन्छ, सबैजनालाई thank you so much. सम्मान दिने व्यक्तिहरूलाई पनि thank you नै भन्न चाहन्छु।
एकदम सबैलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि अन्तिममा सबैजनालाई happy new year,
Happy new year,
Happy New Year!
happy new year, bye bye.
bye bye.
Next भ्लगमा हामी अवश्य पनि आउनेछौँ।